यतिखेर हाम्रो बेसमा वरिष्ठ अधिवक्ता एवं राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते खेमजी।
होइन डाक्टर साहब, हाम्रो प्रधानमन्त्रीको अनुहारै हेर्न नमिल्ने भयो नि त संसदमा। उहाँ कहाँ जानु भएको छ आजकल? सदनमा आउनु पर्दैन, जवाब दिनु पर्दैन, नीति कार्यक्रममा प्रस्तुत हुनु पर्दैन, लोकतान्त्रिक अभ्यासलाई चाहिँ अब मूल्यन गर्न खोज्या हो।
अब जहाँ तक दुईटा तिनवटा क्वेसन एकैचोटि आउनुभयो, प्रधानमन्त्री उपस्थित हुनु भएन, उहाँको अनुहार देखिन सकेन भन्ने हदमा उहाँ आइदिएको भए ठिक हुन्थ्यो एउटा, किनभने प्रतिनिधि सभा भनेको एउटा माथिल्लो निकाय हो, उहाँ पनि त्यसको सदस्य पनि हो, उहाँ प्रधानमन्त्री हो मात्रै होइन कि प्रतिनिधि सभाको सदस्यबाट संसदीय दलको नेता भएर प्रधानमन्त्री भइसकेको हुनाले त्यहाँ आउनु कुरामा आउनुपर्छ भन्ने धारणामा नआउँदाखेरि अवमूल्यन भन्ने कुरा आफ्नो कुरा हो। जहाँ तक नीति कार्यक्रम र चाहिँ यो पद्धतिको चाहिँ उल्लङ्घन भयो भन्ने कुरामा म सहमत छैन, किनभने
त्यो त भएन, त्यो त नियमले त भएन, प्रतिनिधि सभा नियमावलीले नै मान्दैन त्यो चाहिँ, होइन?
अनि किनभने म त्यति मात्रै होइन, संविधानले पनि भएन। संविधानले के भन्छ भने राष्ट्रपतिको सम्बोधन र त्यसबाट हुने कुरालाई संविधानको धारा 95 के भन्छ प्रत्येक सदस्यलाई उपस्थित हुन आवश्यक गर्यो।
होइन, यो धारा धारा टेकेर प्रक्रियालाई टेकेर नआएको कि फेस गर्न नसकेर नआएको भन्ने प्रश्न हो क्या अहिले।
सर होइन, यस्तो छ, यस्तो यो चाहिँ व्यक्तिगत धारणाबाट संविधानवाद र नियमको वादलाई चाहिँ हामीले चाहिँ बिर्सिनु मिल्छ र एउटाले भन्ला एउटा दृष्टिकोणबाट मेरो एउटा ठिक छ, तर जहाँ तक छ यो भनेको नितान्त के हो भने कार्यक्रम यो चाहिँ नीति सभा कार्यक्रम भनेको नितान्त कसको क्षेत्र हो? कार्यपालिकाको क्षेत्र होइन, व्यवस्थापिकाको क्षेत्र हो। यो व्यवस्थापिकाको भनेको चाहिँ त्यहाँ भनेको दुई चाहिँ त्यहाँ बहुमत भएको 275 जना सदस्यहरू भएको प्रतिनिधि सभाले गर्ने निर्णय हो। र उहाँहरूले बनाएको नियमको धारा 38 ले त के भन्छ भने प्रधानमन्त्री यो राष्ट्रपतिले पेश गरेको र नीति सभा कार्यक्रमको छलफल गर्नको लागि कुन दिन कुन समयमा गर्नुपर्छ भन्ने कुरा सभामुखले चाहिँ कि प्रधानमन्त्री वा उनको प्रतिनिधिलाई मात्रै कुरा गर्ने रहेछ। तर त्यो बारेमा छलफल गर्नुको लागि त त्यो तोकिएको मितिमा त दलीय प्रतिनिधिको आधारमा नै सम्बोधन हुन्छ। बरु त्यो कुरामा प्रधानमन्त्री भन्दा पनि ठुलो यो नियमावली नियम 38 त दलको प्रतिनिधि भनेको दलीय प्रतिनिधि भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा रवि लामिछाने, चाहिँ नेपाली कङ्ग्रेसको हकमा भीष्म आङदामी जस्ता व्यक्तिहरूले छलफल गर्ने के महत्त्वपूर्ण। अब बोलाउने कुरा त राष्ट्रपति प्रधानमन्त्री आओस् भनेर सङ्घीय संसदका सदस्यले भन्न पाउँछ र नआउँछ, त्यसमा रुलिङ गर्ने या नगर्ने अधिकार चाहिँ सभामुख हो। सभामुख पनि एउटा चाहिँ यो विधि र पद्धति बाधिएको छ नि त। उसले पनि सबै मूलमा केही चाहिँ 30-40 जना मान्छेले सभा के प्रधानमन्त्री आऊ भन्यो, 182 जनाले आउनु पर्ने जरुरी छैन भन्नेमा त सभामुखले गर्ने के त? त्यही हो।
ठिक छ, अब यो न्यायालयको कुरा अलिकति गरौँ वरिष्ठ अधिवक्ताज्यू, न्यायालयको कुरा अलिकति गरौँ।
त्यसैले यो नितान्त बेठीक कुरा हो।
अब वरीयता क्रममा होइन चौथो नम्बरमा रहनुभएका डाक्टर मनोजकुमार शर्मा सिफारिस हुनुभएको छ। न्यायालय र कार्यपालिकाको कोल्ड वार सुरु भएन अब
यो त आज मात्रै होइन, हिजो अस्ति नै गर्ने गरेको चाहिँ गठबन्धनको सरकार हुँदा चाहिँ कार्य व्यवस्था न्यायपालिकालाई जुन किसिमको तरिकाबाट चाहिँ आदेशहरू आउने नआउने कुरा देख्दा अहिले झोर टसमा गयो, जानुपर्ने अवस्था थिएन। किन थिएन भने मैले धेरै मान्छेले देखेको थियो, स्वयं चाहिँ कार्य कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधानजी र न्याय परिषदको अध्यक्ष छ, न्याय परिषदले नै को को व्यक्तिहरू प्रधानमन्त्रीमा नियुक्त हुन योग्य छन् भनेर एउटा चिठी प्रधान न्यायाधीशमा योग्य छन् भनेर पठाएको हुनाले स्वयं सपना मल्ल प्रधानले सहितको अध्यक्ष भएर पठाएको पत्रमा पनि 6 जना सर्वोच्चका न्यायाधीशहरू प्रधान न्यायाधीशमा नियुक्त हुन योग्य छन् भनेर लेखेको पत्र उहाँ स्वयंले के अरे वरिष्ठ न्यायाधीश यो भनेर तोक्न सक्नु भएन भने आफूले लेखेको पत्रमा चाहिँ तोक्न नसक्ने।
प्रधान न्यायाधीशमा डाक्टर साहब।
अनि यो 6 जना मात्रै चाहिँ नियुक्त गर्नु भनेर संवैधानिक परिषदमा साधारण मान्छेले निर्णय गर्दाखेरि चाहिँ संविधानवाद अन्त भयो, सबै संविधान उल्लङ्घन भयो, वरिष्ठले ल्याएन भन्ने कुरा यदि त वरिष्ठ दिनुपर्ने थियो भने एक त संविधानमा लेखेको छैन, यदि त उल्लङ्घन गर्यो त उल्लङ्घन त उहीँबाट भयो नि त, उहाँले किन लेख्न नसकेको? यी 6 जना त योग्य व्यक्ति हुन्, यो मध्येमा चाहिँ एक नम्बरको चाहिँ वरिष्ठ न्यायाधीश यो भनेर लेख्दै हुन्थेन। आफै लेख्दा उहाँले आफूले चिठी पठाउँदा चाहिँ संविधानवाद र स्वतन्त्र न्यायपालिका उल्लङ्घन नहुने उहाँले दिएको पत्रमा 6 जना मध्येमा एकजनालाई चयन गर्दा 4 जनाको बहुमतले चयन गर्दा चाहिँ संविधानवाद उल्लङ्घन भयो भनेर होइन। र फेरि के निरन्तर हेर्ने हो भने यो मात्र आज पहिलोचोटि होइन।
2074मा दीपक राज जोशीजीलाई वरिष्ठ न्यायाधीश हुँदा हुँदै पनि उहाँ त निरन्तरता पाउनु भएन नि, कसरी पाउनु भएन आफ्नो ठाउँ।
होइन, उहाँ त संसदीय सुनवाई समितिमा गइसके पछाडि ब्याक हुनुभयो होइन, हट्नुभयो।
तर अहिले हामी त भनेको त्यो निरन्तरता, तर त्यो जहाँबाट गए कुनै बेला संसदीय दलमा होला, के अरे सुनवाईमा
तर नेपालको इतिहास त यस्तो हो नि त, 2047 सालमा होइन बहुदल आउँदा पनि 47 साल उताकै 48 साल उताकै नियुक्तिहरूलाई, न्यायाधीश नियुक्तिहरूलाई निरन्तरता दिएका उदाहरण पनि छन् त केशव प्रसाद भट्टराईजीले होइन।
बुझेँ। अब तपाईँले प्रथा र परम्परा भन्नुभयो, हामी के कुरामा गर्छौँ भने हो 47 सालको संविधान भएको कतिपय
होइन, न्यायालयलाई कम्फर्टेबल बनाउन खोजिन्छ क्या, कार्यपालिकाले जानिदो नजानिदो किसिमले आफ्नै काबुमा राख्न खोज्छ होइन हिजोदेखि नै।
होइन, यो आज स्वतन्त्रताको हनन हो कि कुनै व्यक्तिले नपाएको रिसको सोको यसरी छुट्याउनु पऱ्यो कि? मैले भन्न के भने 2072मा हाम्रो संविधान आएको हो नि त।
हो।
यदि त्यो प्रथा परम्परालाई हामीले पालन गर्नु पर्थ्यो, कुरा के छ भने अमेरिका बेलायतमा हामी जहिले पनि संवैधानिक प्रथा परम्परा गर्दाखेरि बेलायतलाई चाहिँ दृष्टान्त दिन्छौँ। बेलायतमा त लिखित संविधानै छैन, त्यसैले बेलायतमा भएको लिखित संविधान भएको देशको परिपाटी नमानौँ ल, हामी पनि परिपाटी मानौँ।
हो।
तर 47 63मा चाहिँ वरिष्ठ दिने हाम्रो परिपाटी थियो, हामी त्यसलाई अनुभूति गर्दै अनुसरण गर्दै आएका थियौँ भने 2072को संविधानमा र संविधान निर्माण गर्दा चाहिँ धारा 129 उपधारा 3मा वरिष्ठ न्यायाधीशलाई किन लेख्यो? यदि वरिष्ठ न्यायाधीश दिनुपर्ने भए संवैधानिक परिस्थितिमा किन लानु पर्यो? अरू निकाय गऱ्यो भने नि अटोमेटिक वरिष्ठ आइहाल्छ, जो पनि एक न एक वरिष्ठ हुन्छ। भन्नुको मतलब संविधान बनाउँदा पनि निर्माताकर्ताले के भयो भने यसरी वरिष्ठको नाम दिनु हुँदैन, किनभने हामीलाई निष्पक्ष र योग्य प्रधान न्यायाधीश चाहिएको, त्यो चिज जो योग्य छन् तीमध्ये जसले राम्रो दिन सक्छ त्यसलाई ल्याऊ भनेर हामीलाई त्यो झन् चयन गर्न खोजेको नि। न्यायाधीश बिचमा सर्वोच्च अदालतका न्यायाधीश बिचमा राम्रो काम गरेर म प्रधान न्यायाधीश हुन्छ भन्ने प्रतिस्पर्धाको पनि वातावरण बनोस् भनेर ल्यायो होला नि। हामी चाहिँ ऐन बनाउँदाखेरि संविधान बनाउँदाखेरि उनको मकसद चाहिँ यो छ। अहिले आएर चिठी लेख्दाखेरि पनि उहाँले आफूलाई वरिष्ठ भनेर नलेख्ने अनि अर्को निकायले गर्नु भनेर पठाउँदाखेरि चाहिँ त्यो गरी भयो भने एक चिज एकदम हास्यास्पद हो कि जस्तो लाग्छ। यसले कुनै न्यायपालिका स्वतन्त्रता हनन भएको छैन, सबै योग्य हुन्, सबै योग्य हुन्, ती 6 जना योग्य हुन् संविधान त। ती मध्येमा 4 जनाले के देख्यो भने ल अहिले विभिन्न कारण, एउटा कारण पनि छ नि त। अहिले गरेको जुन हाम्रो मनोज शर्मा, डाक्टर मनोज शर्माजी त एकचोटि नियुक्त गर्दै 6 वर्षसम्म त नेतृत्व लिनुहुन्छ नि। जसरी सरकार चलाउनलाई 5 वर्षको नेतृत्व स्थायी सरकारले जसरी देश विकासको लागि अगाडि बढ्न सक्छ, प्रधान न्यायाधीशमा 2-2 महिना 4-4 महिना 6-6 महिनामा चेन्ज हुनुको सट्टा 6 वर्षसम्म एउटा प्रधान न्यायाधीश लियो भने उसले एउटा चाहिँ नेतृत्व त दिन सक्छ नि। भोलि न्यायपालिकालाई स्वच्छ सक्षम एकदम शक्तिशाली बनाएर अगाडि बढाउन, स्वतन्त्र बनाउन सक्छ भन्ने पनि छ दृष्टिकोण। यो आफ्नो दृष्टिकोण हो, कानुन र संविधानले मिचेको छैन, कसैले नपाएको हो। सपना मल्ल प्रहलाद दियो म पनि मान्छु, उहाँ एकदम वरिष्ठ थियो, न्याय थियो, उहाँले पाउनु पर्थ्यो, मेरो पनि त्यो मान्यता, हिजो पनि मैले उहाँको बारेमा नेगेटिभ बोलेको होइन। तर निर्णय त भइसक्यो, निर्णय हुँदैमा अब कसै व्यक्तिले पाए पनि त्यो निर्णय स्वतन्त्र हुने, कसैले पाए पनि न्यायपालिका ध्वस्त भयो भन्ने कुरा त के भन्न सक्छ होला, होइन र?
होइन, क्रमभङ्गतालाई लिएर चाहिँ धेरै आलोचना टिप्पणी भइरहेछ क्या, न्यायालयभित्र चाहिँ हाबी हुन खोज्यो कार्यपालिका भनेर।
सुन्नु, यो क्रम भङ्गता प्रथा भन्ने चिज चाहिँ के हो भने बिरालो, कालो बिरालो आउनुपर्छ कि रातो बिरालो आउनुपर्छ अर्थै होइन। चाहे संसदको प्रधानमन्त्री आओस् भन्ने होइन, हामीलाई परिणाम चाहिन्छ। रातो र कालो बिरालो जो भए हुन्छ, तर बिरालो यस्तो हुनुपर्छ जसले मुसालाई चाहिँ च्याप्प समात्न सकोस्, त्यो इम्पोर्टेन्ट के। मुसालाई समात्न सक्नु भने कालो रातो हरियो।
मुसालाई च्याप्प समात्न सक्नुहुन्छ डाक्टर मनोजकुमार शर्माले, सपना प्रधान मल्लले सक्नुहुन्थेन मुसा समात्न।
सुन्नु न, कुरा के भने न्यायपालिका भनेको मनोजकुमार शर्मा मात्रै हो, उहाँ त एउटा प्रशासनिक नेतृत्व गर्ने हो। न्यायपालिका भनेको टिमवर्क हो, सबै न्यायाधीशले उहाँले नेतृत्व दिएर सबैलाई समात्ने हो। न्यायपालिका को चाहिँ स्वतन्त्र भनेको एकजना प्रधानमन्त्री ल्याउँदैमा हुने होइन, त्यहाँ हुने नीति, भविष्यमा हुने नीति, उनीहरूले गर्ने काम कार्यमा सरकारले गर्ने हस्तक्षेपलाई रोक्ने र सरकारको राजनीतिक कदमलाई प्रति अदालतले हस्तक्षेप नगर्ने, यी अब धेरै शक्ति स्वतन्त्रको सिद्धान्त अनुसार धेरै कुरा छन्। त्यसैले प्रधान न्यायाधीश भन्नु फैसला गर्दाखेरि कुनै बेचमा पछि प्रधान न्यायाधीश भन्नु र एउटा सामान्य मान्य न्यायाधीश भन्ने एउटै हैसियत हो। प्रधान न्यायाधीशले बोलेको राय अर्को मैले मान्नुपर्छ जरुरी छैन। खालि प्रधान न्यायाधीश चाहिँ एउटा प्रशासनिक नेतृत्व पनि गर्ने भएको हुनाले हेड अफ the चाहिँ डिपार्ट, हेड अफ the एउटा इन्स्टिट्युसन मात्रै हो, त्यो बाहेक न्याय दिने कुरामा त सबै न्यायाधीश बराबर हुन्, त्यो अर्थ पनि बुझ्नु पर्यो। त्यसैले धेरै हामी गर्नुपर्ने अवस्था छैन, उनले गरून्, किनभने उनले चाहिँ प्रशासनिक प्रतिनिधित्व गर्नुपर्छ नि प्रधान, त्यति मात्रै उनको हक हो। कुनै कसैले शपथ खुवाउनु पर्यो, कुनै सार्वजनिक भागमा जानु पर्यो, प्रतिनिधित्व लिनु पर्यो मात्रै हो। नत्र प्रधान न्यायाधीशले मनोजकुमार श्रीवास नआएर सपना मल्ल आउँदैन, आकाश जमिनी चेन्ज हुने, मनोज आएर घट्ने भन्ने नै होइन। त्यो त टिम वर्क हो न्यायाधीश बिचको, त्यसलाई त्यस अर्थमा बुझ्नु।
हस् हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित।